दर्शकबिन नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, अब लागौँ आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेशमा यस वर्ष मनसुनी वर्षासँगै आएको बाढी र डुबानले गर्दा धेरै जनधनको क्षति भएको छ। बाढीका कारण कैलाली र कञ्चनपुरका साथै अन्य पहाडी जिल्लाहरू पनि निकै प्रभावित भए। बाढी र डुबानका कारण भएको जनधनको क्षति, विस्थापितहरूलाई राहत वितरण र उनीहरूको पुनर्स्थापनाका लागि सुदूरपश्चिम सरकारले प्रयास सुरु गरिसकेको छ। प्रदेश सरकारले विपदबाट हुने जोखिमको न्यूनीकरण र विपदमा आवश्यक राहत सामग्री उपलब्ध गराउने प्रतिबद्धता जनाइसकेको छ। गत साउन 13 र 14 गतेको अविरल वर्षाको कारण भएको धनजनको क्षतिको सम्बन्धमा प्रभावित क्षेत्रको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहले स्थलगत भ्रमण गरी जानकारी पनि लिनुभएको छ। मन्त्री शाहले तराईका जिल्लामा हुने बाढी र पहाडी जिल्लामा पहिरोबाट हरेक वर्ष जस्तै हुने क्षतिको दीर्घकालीन समाधान खोजिने पनि बताउनु भएको छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी अविरल वर्षा, बाढी, डुबान र पहिरोका कारण प्रभावित भएका सर्वसाधारणलाई प्रदेश सरकारले के कसरी सहयोग पुर्याइरहेको छ भन्ने विषयमा केन्द्रित भएका छौँ। यसै विषयमा हाम्रा कैलाली संवाददाता निर्मला खडायतले यो सामग्री तयार गर्नुभएको छ।
सुदूरपश्चिम प्रदेशको तराईका दुई जिल्ला र पहाडी 7 जिल्लामा वर्षातको समयमा विभिन्न विपद आइरहन्छन्। विशेषतः तराईका कैलाली र कञ्चनपुरमा बाढीको जोखिम बढी हुन्छ भने पहाडी जिल्ला डोटी, डडेलधुरा, बैतडी, बझाङ, अछाम, बाजुरा, दार्चुलामा पहिरो तथा भूक्षयको बढी जोखिम रहन्छ। गत साउन 13 र 14 गतेको अविरल वर्षाका कारण कैलाली कञ्चनपुरमा ठूलो धनजनको क्षति भएको छ। 3 जनाको त बाढीमा बगेर ज्यान समेत गइसकेको छ। बाढीले कैलालीका मात्रै 6000 बढी घर परिवार प्रभावित बनेका छन्। पहाडी जिल्लाका मानिसहरू पहिरोका कारण प्रभावित बनेका छन्। लगातारको अविरल वर्षाका कारण ठूलो धनजनको क्षति भएसँगै त्यसको अवलोकन गर्न प्रदेश सरकारका प्रवक्ता, आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहले विपदबाट प्रभावित क्षेत्रको अवलोकन गर्नुभएको छ। अनुगमनपछि बोल्दै मन्त्री शाहले अब तराईका जिल्लामा हुने बाढी र पहाडी जिल्लामा हुने पहिरोको दीर्घकालीन समाधान खोजिनुपर्ने बताउनु भएको छ।
यसरी सबै जिल्लाहरू यति बेला बाढी पहिरोको यो चाहिँ एउटा प्राकृतिक विपदबाट र मानवीय सङ्कटबाट, यो कोरोना महामारी भनेको मानवीय सङ्कट हो, यी बाढी पहिरो र डुबान यी भनेको प्राकृतिक हामी विपदबाट सँगै चाहिँ हामी पीडित भएका छौँ। सरकारले खास गरेर यहाँका सन्दर्भमा, पहाडका सन्दर्भमा त अब राहत सामग्रीदेखि लिएर राहत रकमदेखि लिएर थुप्रै सहयोग गरेको छ भने अब यो कैलालीमा, कञ्चनपुरमा खास गरी कैलालीको पनि यो भजनी नगरपालिका, जोशीपुर गाउँपालिका लगायतका ठाउँमा, टिकापुर यी एरियाहरूमा यो चाहिँ खास गरेर यो पथरैया नदी, उताको चाहिँ काँडा र कान्द्रा नदी र यो दक्षिणबाट आउने मोहना नदीका कारणले सङ्कट उत्पन्न भएको छ। अर्थात् खोज र उद्धार हो, त्यो काममा हामीले सुरक्षा निकायलाई परिचालन गऱ्यौँ।
तराईका जिल्लामा आउने बाढीलाई तटबन्ध र विभिन्न स्थानमा पानी निकासको बाटो बनाएर बाढीबाट हुने क्षतिलाई कम गर्न सकिने मन्त्री शाहले बताउनु भएको छ। उहाँले प्रदेश सरकारले सक्ने काम प्रदेश सरकारले गर्ने, नसक्ने काम स्थानीय र केन्द्र सरकारले गर्ने बताउनु भएको छ। तत्कालै बाढी र पहिरोबाट क्षति पुगेका क्षेत्रमा चरणबद्ध रूपमा पीडितलाई राहत र क्षतिपूर्ति दिने उहाँले बताउनु भएको छ।
स्वास्थ्य उपचार गर्ने र अरू क्षतिपूर्तिदेखि आवश्यक चाहिँ सहयोग प्रदेश सरकार, स्थानीय तह र नेपाल सरकारले संयुक्त रूपमा मिलेर हाम्रा दाजुभाइ दिदीबहिनीको साथमा सरकारहरू छन्। यसको दीर्घकालीन समाधान के हुन सक्छ, यस सन्दर्भमा हामीले सुविचारित ढङ्गले योजना बनाएर हामी अगाडि बढ्छौँ। हामीले स्थलगत अनुगमन र निरीक्षण गऱ्यौँ, तपाईँहरूका कुरा सुन्यौँ, गाउँलेका कुरा सुन्यौँ, घटनाकारहरूलाई हेरेका छौँ र चाहिँ पीडित परिवारलाई चाहिँ राहत दिने, चाहिँ एउटा क्षतिपूर्तिको लागि पनि हामी बोल्ने, कुरा गर्ने र दीर्घकालीन समाधानका निम्ति अब प्रदेश सरकारको एउटा बैठक बसेर।
आन्तरिक मामिला तथा कानून मन्त्रालय सुदूरपश्चिम प्रदेशका सूचना अधिकारी लक्ष्मीप्रसाद जोशीले प्रदेश सरकारले विपद जोखिम न्यूनीकरणका लागि 9वटै जिल्लाका जिल्ला प्रशासन कार्यालयमा बजेट पठाइसकेको बताउनु भएको छ।
विपद व्यवस्थापन प्रतिकार्य लगायतका कार्यहरूको गर्नको लागि विभिन्न जिल्ला 9वटै जिल्लाहरूलाई चाहिँ नि प्रदेश सरकारको तर्फबाट 84 लाख रुपियाँ दिइसकेको छ, जुन विपदका घटनाहरूलाई सम्बोधन गर्नको लागि जिल्ला विपद व्यवस्थापन समितिबाट खर्च गर्ने गरी प्रदान गरिएको छ। प्रदेश गोदाम घरमा तिरपालहरू लगायत हाम्रो टेन्टहरू मौजात छ अनि जेनेरेटरहरू पनि छ र हामीले जिल्लामा तत्काल सम्बोधन गर्नको लागि जिल्ला विपद व्यवस्थापनले विपद सामग्री खरिद गर्नको लागि, उद्धार सामग्रीहरू खरिद गर्नको लागि हामीले प्रत्येक जिल्लालाई 9वटै जिल्लाहरूलाई रकम हस्तान्तरण गरेको हुनाले सम्बन्धित जिल्लाबाटै उद्धारका सामग्रीहरू खरिद गरेर तिनीहरूले त्यही परिचालन गरिरहनु भएको अवस्था हो। बाँकी थप बजेट आवश्यक पर्यो भने प्रदेश विपद व्यवस्थापन कार्यकारी समितिको बैठकबाट निर्णय गरेर माननीय मन्त्रीज्यूले तत्कालको समस्या समाधान गर्नलाई थप बजेट पनि दिने भन्ने आश्वासन दिइरहनु भएको छ।
जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले प्रदेश सरकारबाट आएको रकम र अन्य सहयोगी संघ संस्थाबाट आएको रकम र राहत सामग्री एकद्वार प्रणाली अन्तर्गत स्थानीय तहको समन्वयमा प्रभावित क्षेत्रमा वितरण भइरहेको बताउनु भएको छ।
एकद्वार प्रणाली मार्फत चाहिँ प्रभावित क्षेत्रमा चाहिँ नि हामीलाई प्राप्त भएका राहत सामग्रीहरू चाहिँ नि त्यहाँ पुर्याएर त्यहाँबाट चाहिँ नि अब त्यो बस्ती बस्तीमा वडा मार्फत पुर्याउनको लागि चाहिँ हामीले हाम्रो सबै टिम चाहिँ त्यसमा लागिरहेको छ। सामान्यतया चामल, नुन, तेल, साबुन, पानीहरू, दालहरू अनि किट्सहरू, केही चाहिँ किटहरू भए त्यो चाहिँ हामीले अति आवश्यक जो नभई नहुने अति आवश्यक जुन चाहिँ छ त्यसमा हामीले चाहिँ बढी फोकस गरेर ती सामानहरूले वितरण गरिरहेको अवस्था हो।
विपद प्रभावित क्षेत्रका सर्वसाधारणहरूले भने प्रदेश सरकारसँग दीर्घकालीन समाधान गरिदिन आग्रह गरेका छन्। तत्कालका लागि चाउचाउ र पानीले केही राहत मिल्ने भए पनि वर्षभरिको अभाव कम गरिदिन पीडितहरूले अनुरोध गर्नुभएको छ।
फेरि कहाँ फुट्यो अरे के, त्यो फुटेको कारणले गर्दा अब पानी यता आयो भैया, त्यो फुटेको ठाउँ बन्द गरिदिए भए अलि राम्रो हुने थियो। आयो धेरैले दिए, दिन त चाउचाउ बिस्कुट दिए, सबले सहयोग त गरेछन्, थोरै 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 सबले सहयोग गरिराखेछन्।
प्रदेश सरकारसँग अहिले पनि विपद पर्दा आवश्यक पर्ने अति आवश्यक सामग्रीहरू मौज्यात रहेका छन्। आवश्यक परे थप सामग्री खरिदका लागि पनि स्थानीय तह र प्रशासनमा रकम पठाउन सकिने प्रदेश सरकारले जनाएको छ।
तत्काललाई प्रदेश सरकारले बाढी र पहिरोबाट क्षति पुगेका क्षेत्रमा चरणबद्ध रूपमा पीडितलाई राहत र क्षतिपूर्ति दिने कार्य अघि बढाएको छ। सरकारले भने जस्तै यी समस्याको दीर्घकालीन समाधान छिट्टै आउनेमा आशावादी बन्न सकिन्छ। दर्शकवृन्द, प्रसङ्ग फेरि बाढी र डुबानकै छ। सुदूरपश्चिम प्रदेशमा सरकारले बाढी र डुबानबाट हरेक वर्ष जस्तै हुँदै आएको जनधनको क्षति सधैँका लागि अन्त्य गर्न त्यस्ता जोखिम नियन्त्रणमा विभिन्न प्रयास भइरहेको बताएको छ। विपद व्यवस्थापन तथा प्रकोप नियन्त्रणका सम्बन्धमा सुदूरपश्चिम प्रदेश सरकारले के कस्ता प्रयास र काम गरिरहेको छ त? यसै सन्दर्भमा रहेर हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठकुन्नाले सुदूरपश्चिम प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय महेन्द्रनगर कञ्चनपुरका निमित्त कार्यालय प्रमुख महादेव विष्टसँग कुराकानी गर्नुभएको छ।
पछिल्लो समयमा खास गरी सुदूरपश्चिम प्रदेश सरकारले प्रकोप रोकथाम र नियन्त्रणका प्रयासहरू कसरी गरिराखेको छ भन्ने विषयमा कुराकानी गर्न हामीसँग सुदूरपश्चिम प्रदेश सरकारको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय महेन्द्रनगरका निमित्त प्रमुख महादेव विष्ट हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ खास गरी चाहिँ पछिल्लो पटक चाहिँ वर्षातको समय छ, बाढी प्रकोप छ, विभिन्न ठाउँहरूमा चाहिँ अहिले चाहिँ विभिन्न दुर्घटना भइरहेछन्, झन्झनको क्षति पनि भइरहेछ। तपाईँको कार्यालयले खास गरी चाहिँ बाढी रोकथाम नियन्त्रणको प्रयासहरू पनि गरिराखेको छ, विभिन्न ठाउँहरूमा तटबन्ध निर्माण पनि गरिराखेको छ, कसरी काम गरिराख्नु भएको छ?
हाम्रो खास चाहिँ अब सुरुमा चाहिँ प्रकोप न्यूनीकरणमै जोड दिने हो हामीले भनेको। उद्धार भनेको त्यो अर्कै रेस्क्यु गर्ने छुट्टै निकायहरू पनि छ। हामी चाहिँ यो रेस्क्यु गर्ने भन्नुभन्दा नि प्रकोप चाहिँ न्यूनीकरण गर्ने, प्रकोपबाट बच्ने एवेरनेसहरू सञ्चालन गर्ने, एवेरनेसका कार्यक्रमहरू सञ्चालन गर्ने काम चाहिँ गर्छौँ। जस अन्तर्गत चाहिँ अब प्रकोप न्यूनीकरणको लागि चाहिँ हामीले सुरुमा चाहिँ अब के अरे जिल्लामा भएका नदीनालाहरू जुन चाहिँ वर्षातभन्दा पूर्व हामीले चाहिँ कस्तो अवस्थामा छन्, कुन कुन ठाउँ जोखिमपूर्ण छन्, कुन कुन ठाउँमा चाहिँ वर्षातमा बाढी प्रकोप हुनसक्छ भन्ने कुराहरू हेरेर वर्षभरि ती कुरा वर्षभरिको आकलन गरिकन ती ठाउँमा हामी हाम्रो प्रदेश सरकारले विनियोजन गरेका बजेटहरू ती ती ठाउँमा चाहिँ कम्तीमा चाहिँ वर्षातमा चाहिँ प्रकोपबाट जोगिने किसिमको ठाउँहरू सिलेक्ट गरिकन ती ठाउँमा चाहिँ कार्यान्वयन गर्ने गरेका छौँ। जस अन्तर्गत हाम्रो चाहिँ अहिले चाहिँ यो वर्ष थुप्रै नदीनालाहरूमा, जस्तै ठुलो नदीमा हाम्रो जोगबुढा नदीमा पनि नदी नियन्त्रणको कार्यक्रम थियो, त्यसपछि चौधर नदीमा पनि नदी नियन्त्रणको कार्यक्रम थियो, त्यसपछि बनरा नदीमा, सोनबरा नदीमा, यो त मेजर नदीमा, स्याली नदीमा यी थिए भने त्यसपछि अर्को एउटा सानो शीर्षक हाम्रो प्रकोप व्यवस्थापन भन्ने हुन्छ, त्यसमा चाहिँ छुट्टै बजेट एलोकेटेड भएको थियो। त्यो अन्तर्गत पनि हामीले 29वटा ठाउँहरूमा 29वटा सानसाना नदी नाला खोल्सा जहाँ चाहिँ वर्षातमा चाहिँ सानो के अरे बाढी बढ्दाखेरि नै घर जोखिममा पर्ने, घरको नालाको किनारमा बन्ने घरहरू हुन्छन्, कतै कतै चाहिँ अब खोलाको किनारमा एकदम सार्वजनिक स्कुलहरू बनाएर राखिएको छ। यी ठाउँहरूमा जोखिमबाट चाहिँ यी ठाउँहरू जोगाउनको लागि चाहिँ हामीले चाहिँ 28-29वटा अरू थप कार्यक्रम पनि सञ्चालन गरेका थियौँ यो आर्थिक वर्षमा।
जसरी अब अहिले चाहिँ त्यो कटान डुबान हुने बेला छ, थुप्रो ठाउँमा डुबान पनि भएको छ, सानसाना खोल्साहरू पनि थुप्रो छन्। त्यसरी तपाईँहरू तालजाली पनि वितरण गर्नुहुन्छ कार्यालयबाट, थुप्रो सेवा गरेर आउने होलान्। के कतिको प्रेसर छ पब्लिकहरूको?
प्रेसर धेरै छ। प्रेसर कस्तो धेरै छ भने अब यहाँ यो कार्यालय पहिले चाहिँ जलोत्पन्न प्रकोप नियन्त्रण अलि ठुलो कार्यालय, सङ्घीय संरचनाको ठुलो कार्यालय, 4-5वटा जिल्ला हेर्ने कार्यालय हुन्थ्यो। त्यो हाम्रो अफिस चाहिँ धनगढीमा थियो, त्यसको साइड कार्यालय कञ्चनपुर थियो। अन्त कञ्चनपुरको लागि चाहिँ त्यति बेला अलिकति स्रोत साधन पनि अलिक बढी हुन्थ्यो। यो प्रदेश संरचनामा आइसकेपछि अहिले चाहिँ कस्तो छ भने तारजाली त अरू निकायले, जस्तै अरू निकाय भनेको जनताको तटबन्ध भन्ने एउटा कार्यक्रम कार्यालय अर्को पनि छ यहाँ प्रकोप व्यवस्थापन सम्बन्धी, तर त्यसको चाहिँ दायरा छोटो छ। उसले चाहिँ सङ्घीय सरकार अन्तर्गतको 3टा नदीहरूमा महाकाली, मोहना र दोधा, कञ्चनपुरको 3टा नदीमा मात्रै काम गर्छ। त्योभन्दा बाँकी सम्पूर्ण नदीनालाहरूमा प्रकोप सम्बन्धी हेर्ने अनि प्रकोप आइहालेछ भने त्यसपछि त्यसलाई चाहिँ प्रकोप पछिको क्रियाकलाप गर्ने सम्पूर्ण जिम्मा चाहिँ अहिले सङ्घको कार्यालय पनि छैन, प्रदेशको कार्यालय भए पनि सङ्घको भए पनि जे भए पनि सम्पूर्ण जिम्मा चाहिँ अहिले यो कार्यालय अन्तर्गत हो। अब त्यसमा चाहिँ अब केही त हामीले चाहिँ मैले अघि भने हामीले त्यो 2.5 करोड पैसा चाहिँ विनियोजित थियो गत आर्थिक वर्षमा, हामीले त्यो चाहिँ विभिन्न ठाउँको माग हेरिकन अनि सिफारिसको मागको आधारमा आफै फेरि अनुगमन गरेर 29वटा योजना त हामीले कार्यान्वयन गऱ्यौँ। कतै 5 लाख, कतै 10 लाख, कतै 15 लाख गरिकन 29वटा योजना कार्यान्वयन गर्यो। त्यो पनि एक किसिमको प्रकोप व्यवस्थापनकै लागि आएको पैसा हो र त्यो प्रकोप व्यवस्थापनकै के अरे हिसाबले चाहिँ हामीले त्यसलाई त्यही अनुरूप चाहिँ कार्यक्रम बनाएर इमर्जेन्सी ठाउँमा चाहिँ काम गरेर त्यो पनि प्रकोप व्यवस्थापनको एउटा पाटो पुरा सिद्ध्यायो भने त्यसपछि गएर हामीसँग 10 लाख रुपियाँ चाहिँ स्रोत साधन किन्नलाई हजुरले अहिले भने जस्तो चाहिँ तारजाली बनाउने अनि नभए खाली कट्ठाहरू भरेर बुनेर किनेर राख्ने, पछि इमर्जेन्सी भएको बेला त्यसमा बालुवा राखेर फ्लड फाइटिङ गर्नलाई, बाढीसँग जुझ्नलाई हुन्छ भन्ने किसिमको त्यो थियो। त्यो चाहिँ पुरानो कट्ठाहरू केही थिए हामीसँग, त्यो चाहिँ त्यही भएर त्यो पुरानो कट्ठा चाहिँ किनेनौँ हामीले। तर हामीले चाहिँ 15 लाखको 500 थान, 540 थान तारजाली बनाएका थियौँ, त्यो चाहिँ वितरण गरेर सकियो अहिले। अनि चाप अहिले पनि आज भोलि पनि अहिले भर्खर तपाईँ आउनुभन्दा पहिला पनि यहाँ त्यस्तै माग भएर 2-3 जना आउनुभएको थियो, उहाँलाई पुरानो कट्ठाहरू र केही नाइलन जालीहरू थियो पुरानो, त्यो दिएर पठायो। भनेपछि सानो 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 कहीँनिर केही भत्किन लाग्यो, घर जोखिममा पऱ्यो, विद्यालय जोखिममा पऱ्यो, बाटोघाटो बिग्रियो भने पनि अहिले धाउने अफिस भनेको यही हो।
हाकिम साहब, जसरी चाहिँ अब दीर्घकालीन योजना तपाईँहरू क्रमिक रूपमा लागिराख्नु भएको छ, त्यो क्रमबद्ध बनिरहेको पनि छ। तत्कालीन योजनाहरू मैले भने अघि पनि अहिले चाहिँ बर्सातको बेला छ, कतै कटान डुबान थुप्रो भइरहेछ, त्यस्तो समस्यामा चाहिँ सडनली चाहिँ तपाईँहरूले चाहिँ फुलफिल गर्ने गरी त्यो समस्या भर्खर तपाईँहरूले पनि भन्यो तारजाली यसो बाटो भयो, कसैको घर जाने अवस्था अथवा स्कुल जाने अवस्था भने त्यसका लागि चाहिँ तपाईँहरू रेडी अवस्थामा बस्नुहुन्छ कि कसरी चाहिँ त्यसको तयारी गरिराख्नु?
हामी तयारी अवस्थामै हुन्छ। मैले अघि भने अब योपालि चाहिँ कस्तो भयो भने हाम्रो वर्षा चाहिँ असारको अन्तिम साता चाहिँ अलि ठुलो वर्षा भयो, त्यसले गर्दा चाहिँ अब फर्स्ट फ्लडमै जता ड्यामेज भयो तिनीहरू चाहिँ माघ चाहिँ एकदम माघको चाप भयो तारजालीको होइन। फेरि हाम्रो आँगनमै तारजाली बुनेर राखिएको अवस्थामा चाहिँ अब तारजाली सिद्धियो कसैलाई भन्न नसकिने, फेरि प्रक्रिया पुऱ्याएर वडाको सिफारिस आदि इत्यादि हाम्रो फिल्ड भिजिट गराइदियो भने हाम्रो प्राविधिक हाम्रो भाइहरू चाहिँ त्यहाँ फिल्ड भिजिट गरेर भेरिफाई गरेर पनि तारजाली बाँडेको, त्यही भएर तारजाली चाहिँ अलि सिद्धियो। तर गत विगतदेखि चाहिँ हामीसँग त्यो किनेर राखेको पुराना कट्टाहरू सिमेन्टको खाली बोरा भनेर हामी राखेका हुन्छौँ, त्यो गोदाममा छ, त्यो चाहिँ अझै पनि 30-35 हजार सङ्ख्यामा छ हामीसँग। हामीले चाहिँ त्यो चाहिँ दिइरहेछौँ र अत्यावश्यक ठाउँमा चाहिँ 100 थान 200 जति थियो अब सिद्धिन लाग्यो, 100 थान जति चाहिँ हाम्रो त्यो नाइलन जाली छ। इमर्जेन्सी पऱ्यो भने नाइलन जालीमा त्यो सिमेन्टको पुरानो कट्टामा माटोभन्दा नि हुन सके बालुवा नभए बलौटे माटो भरेर त्यसलाई मुख बन्द गर्ने अनि त्यो नाइलनको जालीमा राखेर इमर्जेन्सी फ्लडसित लड्नलाई सकिन्छ। त्यस्तो किसिमको सामग्री चाहिँ केही हामी अहिले पनि वितरण गरिरहेको छौँ।
यसरी अब दीर्घकालीन योजना कसरी कामहरू गरिराख्नु छ? विगतमा कतिपय अवस्थामा के भयो भने तपाईँको विभिन्न कार्यालयहरूले चाहिँ तारजाली हाल्ने, ढुङ्गा हाल्ने, सानो तटबन्ध बनाउने, तर बर्खातमा फेरि बग्ने, त्यस्तो हामीले महाकालीमा पनि देख्यौँ, दोधामा पनि देख्यौँ। दोधामा त धेरै ठुलो सङ्ख्यामा चाहिँ तपाईँको हजारौँ बिघा जमिन घर खेत बगाएर चाहिँ एउटा वडा नै विस्थापित भयो, पुरानो गाउँ विकास समितिको। त्यसै गरी महाकालीमा पनि त्यस्तो अवस्था सिर्जना भयो। दुई पछिल्लो समय त्यो चाहिँ अलिकति स्थिर रूपमा चाहिँ तटबन्ध बनाएको छ। त्यसो नहोस् भन्नका लागि यसलाई चाहिँ गुरु योजना अनुरूप लैजानका लागि कसरी अगाडि बढाइराख्नु भएको छ तपाईँहरू काम चाहिँ?
यो चाहिँ तपाईँले अहिले ठिक कुरा उठाउनुभयो। वास्तवमा महाकाली चाहिँ अब हाम्रो महाकाली नदीको हिसाबले माथिबाट हिमालयबाट आउने नदी हुनाले ठुलो नदी भए पनि जोखिमको हिसाबले कञ्चनपुरमा दोधा चाहिँ साह्रै जोखिमपूर्ण नदी हो। फेरि अहिले हाम्रो चाहिँ कस्तो अलिकति अमिल्दो चाहिँ के छ भने दोधा नदी चाहिँ अहिले जनताको तटबन्ध कार्यक्रमले हेर्छ, त्यो सङ्घीय कार्यालय हो। तर त्यसको माथिल्लो ठ्याक्क माथिल्लो ट्रिब्युटरी बनरामा चाहिँ बनरा उसले हेर्दैन, बनराको लागि चाहिँ फेरि हामी कहाँ नै कार्यक्रम आउँछ। अहिले पनि हामीले गत वर्ष पनि बनरामा हामीले एउटा टेन्डर गरेका थियौँ, केही काम आधा जति काम भयो, आधा बाँकी छ। अब अर्को वर्षमा हामी त्यसको लागि काम गर्छौँ। मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने एउटा नदी त्यसको सम्पूर्ण कम्तीमा हाम्रो यो त तराईमा हाम्रो अहिले कञ्चनपुरको हकमा महाकाली बाहेकको नदीहरू भनेको जम्मै हाम्रो फुटिलबाट आउने, चुडेको फुटिलबाट आउने नदीहरू हुन्। यसलाई चाहिँ एउटै कार्यालयलाई जिम्मा दिएर चुडेको फुटिलदेखि नै गुरु योजना बनाएर त्यो जहाँ त्यो जुन ठाउँमा त्यो हाम्रो नेपाल बोर्डर क्रस हुन्छ त्यससम्मको एउटा मास्टर प्लान बनाउने, अनि त्यसमा चाहिँ त्यो मास्टर प्लान अन्तर्गत पनि एकदम अत्यावश्यक ठाउँहरू सकिन्छ भने मास्टर प्लान अनुरूप नै पुरा गर्ने, होइन भने पनि अत्यावश्यक ठाउँहरू जोखिमपूर्ण ठाउँहरूलाई चाहिँ गुरु योजना अनुसार पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष गरिकन चाहिँ अनि त्यसलाई चाहिँ कार्यान्वयन गर्दै जाने हो भने चाहिँ यो हामी प्रकोप व्यवस्थापन राम्ररी गर्न सक्छौँ। अनि यो चाहिँ एउटा नदी एउटा कार्यालय कहाँ अनि त्यसको ट्रिब्युटरी शाखा नदी अर्को कार्यालय कहाँ पर्नुभन्दा नि एउटा कार्यालयलाई जिम्मा दिएर त्यसले चाहिँ गुरु योजना अनुसार चाहिँ पैसा बजेटको व्यवस्था हुने र त्यही अनुसार कार्यक्रम गर्ने हो भने चाहिँ दिगोपना आउँछ र प्रकोप व्यवस्थापन गर्न सकिन्छ।
त्यो स्परहरू निर्माण गर्ने कुरा प्राविधिक हिसाबले त्यसलाई चाहिँ बलियो बनाउने कुरा अहिले चाहिँ के छ, टेक्नोलोजीको कसरी विकास भइरहेको छ त्यो?
अब कस्तो छ भने योभन्दा पहिला हामीले म त 20, 22, 22-23 वर्ष यही डिपार्टमेन्टमा भइहाल्यो होइन। अझ त्यसमा पनि म धेरै अवधि चाहिँ यो नदी नियन्त्रण सम्बन्धी कार्यालयहरूमा पनि बसेको छु। अब त्यो एकदम कम बजेट दिने अनि हतारमा काम गर्नुपर्ने, प्रेसरमा काम गर्नुपर्ने र कम बजेट दिने अवस्था हो, कम बजेट हो भने चाहिँ त्यो चाहिँ टेक्निकली त्यो फुलफिल हुने किसिमको डिजाइन गरेर काम गर्न सकिँदैन। त्यो भने त्यो त्यस्तो गर्ने अवस्था आयो भने त्यो दीर्घकालीन हुँदैन, अर्को वर्ष त्यो के देख्न पनि सकिन्छ, नदेख्न बगाइसकेको अवस्था पनि हुन्छ। खास चाहिँ यो के हुन्छ भने नदीसँग सम्बन्धित संरचना बनाउनु भनेको आफैमा जोखिमपूर्ण कुरा हो इन्जिनियरिङ सिद्धान्तको आधारमा पनि। त्यसको हामी यद्यपि त्यसको डिजाइन गर्छौँ, त्यसका केही डिजाइन प्यारामिटरहरू छन्, त्यो डिजाइन त्यो अनुसार डिजाइन गर्छौँ, त्यही पनि कहिलेकाहीँ त्यो हामीले प्यारामिटर जुन प्यारामिटरमा हामीले डिजाइन गरेको हुन्छ त्योभन्दा अस्वाभाविक रूपले चाहिँ त्यो प्यारामिटरभन्दा फरक कन्डिसन आउँछ र कहिलेकाहीँ ड्यामेज हुन्छ, त्यो अर्कै कुरा हो। तर सामान्यतया चाहिँ अहिले पछिल्लो अस्ति हामीले त्यो चौधर जाँदाखेरि जुन किसिमको संरचना हेऱ्यौँ त्यो चाहिँ एक किसिमको डिजाइन त्यो चौधरलाई चाहिने किसिमको लन्चिङ राखेर स्परहरू निर्माण गरेको हुनाले चाहिँ त्यो चाहिँ त्यति चाँडै भत्किँदैन। त्यो अस्वाभाविक रूपले चाहिँ फ्लड आयो, हामीले भनेभन्दा ठुलो फ्लड आयो, बाढी आयो भने मात्रै त्यो क्षति हुन्छ, नत्र चाहिँ डिजाइन अनुसार गर्न सक्यो भने चाहिँ टिक्छ। अब बजेट अनुसार गर्नुभन्दा डिजाइन अनुसार चाहिँ यदि हामीले संरचना बनाउन सक्यौँ भने र बनाउन सक्ने अवस्था आयो भने चाहिँ टिक्छ, त्यो चाहिँ नटिक्ने चाहिँ होइन।
भनेपछि बजेटले मात्र होइन, त्यो डिजाइनिङ पनि अलिकति राम्रो हुनु पऱ्यो भन्न खोज्नु।
डिजाइन अनुसार गर्नु पऱ्यो, टेक्निकली चाहिँ गर्नु पऱ्यो। अब त्यो ठुलो यो योजनाहरू ठुलो नदीहरूमा योजना सञ्चालन गर्दाखेरि चाहिँ बजेट अनुसार भन्दा बरु एउटै संरचना बनोस्, तर त्यो चाहिँ डिजाइन अनुसार बनाइदिनुपर्छ। त्यो नदीको कति, त्यसको लागि नदीको चौडाइ कति हो, मिनिमम चौडाइ चाहिने कति हो, त्यो नदीको पानी कति आउँछ होइन, त्यो पानी त्यसको कमान एरिया के अरे केचमेन्ट एरिया कति हो, कुन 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 ठाउँबाट पानी आउँछ, सबै कुराहरू हिसाब गरेर अनि त्यसपछि त्यो संरचना कस्तो बन्ने भन्ने निस्किन्छ। कस्तो बन्ने भनेर निस्किसकेपछि त्यही अनुसारको संरचना बनाउन सक्यो भने दिगो हुन्छ। कागजमा चाहिँ मतलब डिजाइन गर्दाखेरि बनाइयो तर पैसाको अभावले त्यो बनाउन सकेन आफ्नै किसिमले छुट्टै प्रविधि प्रयोग गरेर बनायो भने चाहिँ त्यो चाहिँ टिक्दैन।
जसरी चौधर केही नदीको किनाराको हेर्दाखेरि चाहिँ जनताहरूले चाहिँ पहिला बाँझो छोड्ने खेतहरूमा चाहिँ अहिले तपाईँको चाहिँ खेती लगाएको, तरकारी बाली लगाएको, अनि जसरी घर छोडेर जाने अवस्था हुन्थ्यो, ढुक्कसँग बसेको देखियो। के चाहिँ यसै गरी नदी किनाराहरूमा जनताले ढुक्क हुने वातावरण सिर्जना गर्न अब कतिको समय लाग्ला, कति समयमा हामी त्यो जुन जोखिम क्षेत्र हुन्छ त्यसमा फुलफिल गरेर चाहिँ तटबन्ध बनाउन सक्छौँ?
त्यो चाहिँ सकिन्छ। अब अहिले प्रदेश सरकारले, हाम्रो पूर्वाधार विकास मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय प्रदेश सरकारले पनि हामीलाई अहिले चाहिँ मेन मेन नदीहरूमा दुई किसिमको कार्यक्रम छ। एउटा चाहिँ अब नयाँ प्रविधि प्रयोग गरेर गर्ने भनेको छ, त्यसमा चाहिँ कि नयाँ प्रविधि भनेको जे जे हुन्छ नयाँ टेक्नोलोजी प्रयोग गर्ने अनि बायो इन्जिनियरहरू गर्ने यस्तो किसिमको कार्यक्रमहरू पनि छ भने कहीँ क्रमागत नदी नियन्त्रण भनेर केही नदीहरूमा त्यसरी पनि कार्यक्रम राखेको छ। त्यही भएर अब चौधरमा चाहिँ अब चाहिँ चौधरमा एकपटक अहिलेको जस्तो हामीले काम गर्न पायो भने एक आर्थिक वर्षमा त्यसरी बजेट, अहिले त यो आर्थिक वर्षमा फेरि बजेट छैन, अभाव छ। अब हामी फेरि माग गर्छौँ 5-6 करोड 6-7 करोड चाहिँ फेरि एकपटक के अरे एक ढिक्का चाहिँ काम गर्न सक्यो भने चाहिँ एकदमै जोखिमपूर्ण ठाउँहरू चाहिँ हामी सुरक्षित गर्न सक्छौँ। यो कति ठाउँमा त हाम्रो के हुन्छ भने खोलाको किनारमा नदी नियन्त्रण गर्दा अर्को फाइदा पनि हुन्छ, कहिलेकाहीँ चाहिँ हामी बाटो पनि एसेस पनि बनाइदिन्छौँ त्यहाँ। त्यो चाहिँ कुनै ठाउँमा एसेस छैन बाटो भने त्यही नदीकै किनारा हामी चाहिँ नदी किनारा संरक्षण गर्ने सिलसिलामा त्यहाँ इम्ब्याङ्कमेन्ट बनाएर माथि मजाले गाडी चल्ने किसिमको बाटो पनि बनाउन सकिन्छ। त्यो चाहिँ पैसा सफिसियन्ट छ भने त्यो किसिमले हामी दुइटै प्रपोजलले पनि बनाउन सकिन्छ। जस्तै हामीले यहाँ खन्ने खोलातिर तपाईँ जानुभयो होला आजभोलि, त्यो पहिला महाकाली सिँचाइ आयोजना बनाएको थियो, त्यो पनि त्यस्तै किसिमले हाम्रो कामीकाटी खोलामा छ, त्यसरी बनाउन सकिन्छ। त्यो अब प्रदेश मन्त्रालयले अलि राम्रो किसिमले बजेट विनियोजन गर्न सक्यो भने 4-5 वर्षमा चाहिँ हामी यी एक दुईवटा खोलाहरू चौधर र बनरा दुईवटा खोलाहरूमा, सबै खोलामा त अहिले हाम्रो पुरै कार्यक्रम पुगिसकेको छैन, चौधर र बनरामा चाहिँ हामी चाहिँ जोखिमपूर्ण, एकदमै जोखिमपूर्ण ठाउँहरू चाहिँ संरक्षण गर्न सक्छौँ।
पूर्ण रूपमा चाहिँ तटबन्ध बनेर चाहिँ अब जनताहरूले अब जोखिम छ भन्ने कुरा महसुस नगर्ने गरी काम गर्ने ढङ्गले नयाँ योजना के छन्?
नयाँ योजना चाहिँ हाम्रो योपालि चाहिँ अब मैले अघि तपाईँलाई एउटा कुरा भने, यो हाम्रो चाहिँ अहिले म जति वर्णन गरेँ यो चाहिँ हाम्रो जलस्रोत भनौँ न, अब भनौँ चाहिँ पहिलाको जलोत्पन्नले गर्ने कार्यहरू थियो, जलोत्पन्न प्रकोप नियन्त्रण गर्ने काम थियो भने हाम्रो एउटा योसँगै जोडिएको यो कार्यालयको अर्को दायित्व भनेको सिँचाइ संरचना बनाउने, सिंचित क्षेत्रफल के अरे बढाउने, त्यो चाहिँ हो। त्यो अन्तर्गत चाहिँ हामी सिँचाइ यो सँगसँगै हामीले सिँचाइ कार्यक्रमहरू लागू गर्नुपर्ने हुन्छ। हाम्रो फुटिलतिर, चुरेको फुटिलतिर जति पनि ठाउँहरू छन् त्यो ठाउँमा चाहिँ हामी अहिले अब सिँचाइ क्षेत्र, सिँचाइ संरचना नभएको, सिँचाइ सुविधा नभएका योजना ठाउँहरू हेर्दैछौँ, पहिचान गर्दैछौँ। धेरै ठाउँमा पहिचान पनि प्रारम्भिक सर्वे गरिसकेका छौँ। त्यो अनुसार चाहिँ हामी सिँचाइको कार्यक्रमहरू पनि सँगसँगै लग्ने र यो चाहिँ कञ्चनपुर जिल्लालाई हामी चाहिँ सकभर चाहिँ यो नदीजन्य प्रकोपबाट चाहिँ मुक्त बनाउने, नदीजन्य प्रकोपको के अरे भयबाट चाहिँ मुक्त बनाउने कोसिस चाहिँ गरिरहेछौँ हामी।
समय उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँ धेरै धेरै धन्यवाद।
प्राकृतिक विपद रोकेर रोक्न सकिने विषय होइन, तर सम्भावित जोखिमको आकलन गरी हुने रोकथामका प्रयासहरूले भने पक्कै पनि जनधनको क्षति कम गर्न निकै ठूलो मद्दत भने पुग्न सक्छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।